जात्रा अत्यन्त सभ्य र भव्य रूपमा हामीले सम्पन्न गऱ्यौँ। जब जब चैत महिना लाग्छ हामीलाई त्यो चिन्ता सुरु हुन्छ, कतै कमी कमजोरी होला कि। अस्ति सिडिओ साहबले चिन्ता लिएर फोन गर्नुभयो, हामीले लिनुपर्ने चिन्ता सुरक्षा निकायका साथीहरूले लिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले उहाँहरूलाई भन्यौँ 10-11 गतेभित्रमै बोलाउँछौँ, पछि एकपटक हामी फेरि पनि बोलाउँछौँ। सुरक्षा निकायका साथीहरूले उहाँहरूले बोलाउनुहुन्छ। जे होस् सबैको यो त्यो उद्देश्य भनेको जात्रालाई राम्रो तरिकाले सम्पन्न गर्नु हो। ट्राफिक समस्या असाध्यै हुने समय थियो, ट्राफिक साथीहरू पनि आउनुभएको छ, उहाँहरूसँग छुट्टै हामी बसेर ट्राफिक व्यवस्थापन गर्ने यसमा सहयोग हुँदैछ नगरपालिकाले। यसैले अस्तिदेखि नै केही हामीले सुरु पनि गरिसकेका छौँ। विद्युत प्राधिकरणका साथीहरू आउनुभएको छ, त्यस्तै गरिकन टेलिकमका अन्य केबल नेटवर्कका साथीहरूसँग भेला गरेर अहिलेलाई बजार लाइनबाट सुरु गरौँ, पुरै नगरका त्यो तारहरू छतग्रस्त तारहरूलाई हामी व्यवस्थित कसरी गर्न सक्छौँ एउटा टिम पनि हामीले बनाइदिएका छौँ। यो जात्राको लागि मात्रै होइन, पुरै नगरको सुन्दरताको निम्ति हामी काम गरिरहेका छौँ। त्यसैले यो भक्तपुर नगरपालिकाको आयोजनामा आज हामी यो बैठक बस्दैछौँ, पहिलो बैठक। अहिले हामीले केही साथीहरूको कुराहरू सुनेछौँ, त्यसपछि भने अनि सबैको राय हामी लिने गर्नेछौँ। र पहिले यसो हेर्दाखेरि जात्रा व्यवस्थापन समितिका साथीहरूले केही कुराहरू राखिदिने भयो भने अनि अरू साथीहरूलाई सहज हुन्छ। त्यसपछि गुठी संस्थानका तयारीहरूको विषयमा हामी सुरु गर्छौँ। पुजारीहरू पनि हुनुहुन्छ यहाँ, त्यस्तै प्राधिकरणका साथीहरू हुनुहुन्छ, अन्य यो खानेपानीका। यसरी एक एकजनाले बुँदागत रूपमा लागेका यो वर्षको जात्रालाई आफ्नो तर्फबाट गर्न सक्ने सहयोग, सहजीकरण र अन्य कुनै किसिमको सुझावहरू छन् भने दिनको निम्ति जात्रा व्यवस्थापन समितिका साथीहरूलाई पहिलो आग्रह गर्न चाहन्छु।
सर्वप्रथम आजको यस विस्का जात्रा सम्बन्धी बैठकका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, जिल्ला प्रमुखज्यू, उपस्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित जनप्रतिनिधिहरू र सरोकारवाला साथीहरूलाई मेरो व्यक्तिगत तर्फ र जात्रा सहयोग समितिको तर्फबाट शुभकामना टक्र्याउँछु। सर्वप्रथम म यो बिस्के जात्रा सम्बन्धी यो हाम्रो विगतको सम्झनालाई निहालेर हेर्दा यो भक्तपुरको टौमडीमा जात्रा, बिस्का जात्रा नजिक टौमडीमा कुनै पनि सांस्कृतिक कार्यक्रमहरू गर्न जिल्ला प्रशासन र स्थानीय निकायद्वारा स्वीकृति दिन बन्देज लगाउनु पर्ने, जसले गर्दा भैरव र भद्रकालीको रथमा सिँगार पटार गर्न बाधा पर्न गई समयमा तालिका अनुसार जात्रा सुरु गर्न बाधा पर्न जाने भएकोले त्यसमा ध्यान दिनुपर्ने। अनि अर्को एउटा यो सायद यो बिस्के जात्रा सम्बन्धी नहोला, लाखौँ लाख लागतमा पुनर्निर्माण गरिएको टौमडीको बेटछे कुनै सङ्घ संस्थालाई सञ्चालन गर्न नदिई त्यस ठाउँमा जीर्ण वा पुराना बेताल र भैरवको मूर्तिहरू सजाएर राखी म्युजियमको रूपमा व्यवस्था गर्नुपर्ने। विगत वर्षको फुटेजहरू प्रदर्शन गरी त्यस फुटेज अनुसार भैरवको रथमा सरोकारवाला व्यक्तिहरू बाहेकका अरू नागरिकहरू त्यस रथमा बाधा व्यवधानको लागि बसेका नागरिकहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने। अनि भैरव र भद्रकालीको रथ जीर्ण अवस्थामा पुगेको हुनाले अर्को वर्षमा नयाँ रथ व्यवस्थाको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने। त्यस्तै बिस्का जात्रा समयमा सञ्चालन र व्यवस्थित गर्न बिस्का जात्रा सञ्चालन मूल समिति गठन गर्नुपर्ने, जसमा गुठी संस्थान, जिल्ला प्रशासन कार्यालय, प्रहरी विभाग, स्थानीय निकाय, सरोकारवालाहरू, भैरव नायके, भद्रकाली नायके, जात्रासँग सम्बन्धित डाफा भजन र सङ्घ संस्थाहरू सदस्य रहने गरी एउटा मूल व्यवस्थापन समिति गठन गर्यो भने अझ विस्का जात्रा व्यवस्थित रूपमा अगाडि बढ्छ भन्ने कुरा राखी बिदा हुन्छु। हस्त, नमस्ते।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका भक्तपुर नगरपालिका नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो बिस्का जात्रा सम्बन्धी हामीले योभन्दा अगाडि 2 दिन अगाडि नगरपालिका हामीले एक किसिमको मिटिङ गरिसकेका छौँ र यो जहाँ अहिले बिस्का जात्रा जहाँ रथ हिँड्ने ठाउँमा चाहिँ हाम्रो केबलहरू अहिलेसम्म छैन त्यस्तो। यसलाई चाहिँ हामीले अरू केही गर्नुपर्ने भयो भने हामी अब हाम्रो टिमहरू हामीले खटाइरहेछौँ र अहिले तत्कालको लागि चाहिँ यो रुटमा पर्ने ठाउँमा हाम्रो कुनै पनि केबलहरू त्यस्तो छैन। यसलाई हामीले व्यवस्थित रूपमा गरिसकेका छौँ र जात्रा सञ्चालनको अवधिमा त्यो टाइममा हाम्रो टिम बिहानदेखि बेलुकासम्म नै हामीले एकदम स्ट्यान्ड बाई राखेका हुन्छौँ र तत्काल केही परिहाल्यो भने त्यो टिमलाई हामीले इमिडिएट त्यसलाई हामी गर्नलाई सक्षम छौँ। लगभग यति नै हो। धन्यवाद।
वर्षहरूमा जस्तै यस वर्षको लागि खास गरेर अहिले रथ निर्माणको क्रम पाँचतलिया महेन्द्रघाटी दौमडीमा निर्माण भइराखेको छ र हाम्रो अहिले निर्माणमा प्रत्यक्ष संलग्न राख्ने चाहिँ यो सिकर्मी नाइकीबाट हामीलाई जानकारी अनुसार चाहिँ हामीले अब 15 गतेबाट यो जडान सुरु गर्ने गर्छौँ र त्यसको लागि आज पनि हामी बिहान बोलाएर के कति सामग्रीहरू नपुग्छ, के कति सामान मगाउनु पर्नेछ भनेर हामी छलफल गरिरहेका छौँ र तयारी पनि छ, ल्याउने क्रम पनि भइरहेको छ। विभिन्न किसिमका छानाहरूमा आवश्यक भएका पाटाहरू, त्यसै गजुरहरू निर्माण गर्न हामीले उपलब्ध गराइसकेका छौँ। त्यसै गरी अरू काठहरूको जति एक्स्ट्रा अस्ति एकजना मान्यज्यूले पनि फोन गर्नुभएको थियो र त्यो अलिकति थोरै त्यो असी बनाएको जुन छ त्यसमा एक्स्ट्रा राख्नुपर्ने कतिपय अलिक थोरै प्राविधिक रूपमा समस्या देखिएछ, अलिकति बिग्रिएको र अलि आँखा परेको भाग पऱ्यो, त्यस कारण भोलि अलिकति त्यसको चाहिँ बलियो बनाइ जुन छ त्यो नहुन सक्छ कि भन्ने कुरा त्यसको लागि मध्यनजर गरी हामीले फेरि थप एउटा असी पनि तयार गरिसकेका छौँ र हामीले यसपालि चाहिँ तराईबाट आवश्यक काठहरू अलिकति मेहनत गरेरै ल्याएका छौँ र यो विगतमा चाहिँ अलिकति साधारण खालका अलि नजिक नजिक जङ्गलमा पनि अलिक नजिकबाट मेहनत गरेर चाहिँ यसपालि अलिकति मेहनत गरेर अलिकति भित्रैसम्म पुगेर अलिकति लागत बढे पनि, खर्च बढे पनि, समय लागे पनि हामीले त्यसलाई उपलब्ध गराएका छौँ। त्यसले गर्दा अब केही स्टकहरू पनि हामीसँग अलि राम्रोसँग हामीले यसले सम्पन्न गर्न सकियो। रथलाई पनि अब यहाँहरूले हामीले एउटा विगतको समीक्षा गर्दै रथमा बस्ने कुराहरू गर्नुभएको छ हाम्रो जात्रा सहयोग समितिबाट पनि। यो कुरालाई असाध्यै महत्त्वपूर्ण कुरा छ, यसलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्ने हुन्छ। र उहाँले भन्नुभएको जस्तै जात्राको अघिल्लो दिन यो जुन धिमे प्रदर्शन हुँदो रहेछ, धिमे प्रदर्शनलाई पनि त्यही दिन 26 गतेसम्म, यो 27 गते त हामीले जात्रा सुरु नै गर्ने भयौँ, 27 गते त हामीले त्यो बेताल देवताहरू चाहिँ बान्ने र सामान्य कामहरू मात्र बाँकी रहन्छ, सम्पूर्ण काम 26 गते नै सक्नुपर्छ। अनि 26 गते नै त्यो कार्यक्रम आयोजना गरिएको खण्डमा भयो भने त्यो हाम्रो कामलाई डिस्टर्ब हुने रहेछ। अहिले पनि अलिकति म अहिले यही फोरमबाट के अनुरोध गर्छु भने त्यहाँ पनि विभिन्न किसिमका चाहिँ फोटो खिच्ने, डान्स गर्ने, टिकटक बनाउने अनि यस्तै खालको क्रियाकलाप भइरहने र हेर्ने पनि अब त्यहाँ काम गर्ने भन्दा बढी हेर्ने, हेरेपछि त्यो काममा पनि अलिकति डिस्टर्ब भएको छ। हामीले भन्दाखेरि अलिकति थोरै नराम्रो सन्देश जान्छ भनेर यहाँ मार्फत पनि म आग्रह गरिरहेको छु सबै मार्फत कि यसलाई चाहिँ अलिकति व्यवस्थित गरौँ, त्यो पनि भन्न चाहन्छु भने। अब अघि मेयर सरले भने जस्तै यो भद्रकाली र भैरवनाथको जात्रा मात्र सीमित छैन, यतातिर चाहिँ लिम्बू ठाउँ जात्राहरू, सँगसँगै टोल टोलमा हुने विभिन्न जात्राहरू र गुठी संस्थानले सबै टोलमा हुने जात्रासँग प्रत्यक्ष संलग्नता राख्दैन। विगतदेखि नै गुठी संस्थान संलग्न राख्ने राजगुठी अन्तर्गत पहिलादेखि प्रचलन भएका गुठीलाई चाहिँ लाई हामीले निरन्तरता दिइराखेका छौँ र आवश्यकता अनुसारको समयअनुसार कतिपय पुगेको छ छैन, तर हाम्रो संलग्नताको आधारमा हामीले खर्च दरबन्दीहरू उपलब्ध गराइराखेका छौँ। आज पनि धेरै गुठीहरूलाई हामीले खर्च र दरबन्दी उपलब्ध गराएका छौँ र कतिपयहरू बिस्तारै आउँदै गर्छन् र हाम्रो तर्फबाट जे जति गर्नुपर्ने यहाँहरूको चाहिँ सुझाव अनुसार, सल्लाह अनुसार आवश्यकता अनुसार हामी तयार गर्नेछौँ र बाँकी रहेको काम पनि निरन्तर हुन्छ भन्ने कुरा यहाँ सबैलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद सर।
अनि त्यसको लागि छुट्टै एउटा कार्यक्रम पनि हामी बनाइरहेका छौँ त्यो बनाउनको लागि। अनि समस्या नहुन सक्छ। अनि अर्को चाहिँ हाम्रो टिम पनि त्यहाँ एकदम रेडी अवस्थामा हुन्छ। अब के कस्तो समस्या पऱ्यो त्यो समस्याको समाधानको लागि हामी रेडी अवस्थामा हुन्छौँ।
म धर्म कार्की, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको तर्फबाट मन्त्री यहाँहरू सबैलाई नमस्कार, जय रेडक्रस। जात्राको गरिमा, जात्राको विषयमा हामी सबै जानकारी नै छौँ र विगतमा हामीले जात्राहरूलाई अनुभवको आधारमा प्रत्येक वर्ष अझै सुरक्षित अझै भव्य र अझै सभ्य हामी रूपमा मनाउँदै गइरहेका छौँ। र विगतका अनुभवहरूमा पनि हामीले मदिरा जन्य पदार्थहरूलाई बेचबिखनमा नियन्त्रण गर्न सक्यौँ भने, बोतल र क्यान बियरका यसलाई रोक्न सक्यौँ भने पनि यसले दुर्घटना निम्ताउनलाई एकअर्कालाई हानेर क्षति पुर्याउने अवस्था हुँदैन। अघिल्लो वर्ष पनि यहाँ आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा जुन जात्रामा ती कुराहरू निषेधित भए, जसले गर्दाखेरि जनधनको क्षति हुनबाट र झैझगडा हुनबाट हामी नियन्त्रण भएको छ। सुरक्षाकर्मीहरूको भूमिका अत्यन्तै राम्रो पाएका छौँ। र त्यो सँगसँगै नेपाल रेडक्रस सोसाइटीले हामीले विगत लामो समयदेखि प्राथमिक उपचार सेवा हामीले प्रदान गरिरहेका छौँ र दुईवटा एम्बुलेन्ससहित हामीले दुईवटा टोली प्राथमिक उपचार सेवा, एउटा टोलीमा कम्तीमा 8जना प्राथमिक उपचार स्वयंसेवकहरू हुनुहुन्छ। एउटा टोली हाम्रो दरबार स्क्वायरको पार्टीमा, लामो पार्टीमा रहन्छ भने अर्को हाम्रो कुमाले टोलसँगैको पार्टीमा रहन्छ। यो हाम्रो सुरुको रथ तान्ने दिन को दिनमा यो रहन्छ भने एउटा घुम्ती टोली, हाम्रो 5जनाको घुम्ती टोली सञ्चार सेटसहित हामी विभिन्न ठाउँमा घुमिरहेर परिचालन भएका छौँ र कहाँनिर केही क्याजुअलिटी भयो, कहीँ झडप जस्तो, कहीँ कतै अब चोटपटक लाग्यो भने हामीले त्यो तयारी अवस्थामा रहेको टोलीहरूलाई हामीले ठाउँ गरेर सुरक्षित तरिकाले अस्पतालसम्म पुर्याउने प्राथमिक उपचार सेवा प्रदान गरेर त्यो छ भने हाम्रो लिङ्गो उगाउने दिन चैतको अन्तिम र लिङ्गो ढाल्ने दिन वैशाखको 1 गते चाहिँ नि हाम्रो पुलभन्दा पारी हामी त्यहाँ एम्बुलेन्ससहित रहेका हुन्छौँ र हामीलाई सम्बन्धित वडाले त्यहाँ बस्नको लागि हामीलाई उहाँले अनुमति पनि दिनुभएको छ र अरू व्यवस्थापनको लागि पनि अनुमति दिनुभएको छ। यो सँगसँगै अरू आवश्यक ठाउँमा हामीलाई स्वयंसेवकको माग भएकोमा हामी अरू क्षेत्रमा पनि हामी स्वयंसेवा हामी भोलिन्टियरहरू व्यवस्थापन गर्न हामी तयार छौँ र हाम्रो भक्तपुर जिल्ला नगरपालिका अन्तर्गत नेपाल रेडक्रस सोसाइटी बाराही उपशाखा र नवदुर्गा उपशाखा दुईवटा उपशाखाहरू कार्यरत छन् र हाम्रो नयाँ विधानअनुसार अब अहिले भक्तपुर पालिका समिति पनि हामी तयारी अवस्थामा छौँ र हामी सिङ्गो रेडक्रस जात्रालाई सभ्य, भव्य र सुरक्षित बनाउनको लागि हामी तत्पर रहेको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
पुष्पा प्रजापति, स्थानीय स्काउट कार्यालय भक्तपुर नगरपालिकाबाट सामुदायिक विकास आयुक्त। हाम्रो अब पहिलादेखि नै त्यस्तो जात्राहरूमा लाइन मिलाउने डोरीहरू राखेर त्यस्तो हामीले सर्भिस गर्दै आइरहेका छौँ। अब त्यस्तै गरी यो हाम्रो बिस्के जात्रामा पनि भैरवको जात्रामा हामी खासै भित्रसम्म गएर त्यस्तो सर्भिस दिन त गाह्रै हुन्छ, त्यही त बोय गर्ल स्काउट भएकोले त्यसैले हामी स्काउट मास्टरहरू आफै गएर त्यसमा अलिअलि सर्भिस गर्छौँ। अनि त्यहाँ बाहेक अब यदि चाहियो भने खानेपानी संस्थानले जहाँ जहाँ पानीको सर्भिस गरिदिनुहुन्छ त्यहाँ पानी को जिम्मा पनि लिएर त्यसमा मान्छे त्यहाँ आउने व्यक्तिहरूको लागि पानीको सर्भिस गर्न सक्छौँ र त्यस्तै गरी रेड क्रसको साथीहरूलाई चाहियो भने हामी बसिदिन सक्छौँ। त्यो बाहेक अर्को केही छ भने हामीलाई मान्छे जहाँ पुगेको छैन, यदि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामी चाहिँ त्यसमा सर्भिसको लागि एकदम तयार छौँ सर। धन्यवाद सर।
हामी सबै यहाँ उपस्थित छौँ। विस्का जात्रालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको निम्ति यो छलफल चलाइरहेका छौँ।
पनि अब के अरे भित्ता भित्ताबाट लिएर गएको छ। र केही गरी समस्या पऱ्यो भने हाम्रो नोलाइटको टिम त्यहाँ चाहिँ हाम्रो 24 घन्टा खटिने भएको भएर केही समस्या पऱ्यो भने नोलाइटमा खबर आयो भने तत्कालै हाम्रो साथीहरू गएर त्यहाँ चाहिँ काम गर्ने हुन्छ। र जात्राको समयमा पनि केही गरी चाहिँ अब लाइनको लागि पनि हामीले दुईवटा फिडरबाट त्यो ठाउँमा लाइन सप्लाई हुने रहेछ। त्यसले गर्दाखेरि पनि र अर्को कुरा फेरि अब बिजुलीको अहिले त्यस्तो बिजुली जाने त्यस्तो चाहिँ समस्या छैन। डोमेस्टिकमा एकदमै 24 घन्टा बिजुली दिन सकिने गरी चाहिँ हाम्रो प्रणाली चाहिँ चुस्त रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब लाइन अफ हुने त्यस्तो सम्भावना पनि छैन र त्यसको लागि चाहिँ हाम्रो प्राधिकरणको टिम चाहिँ एकदमै रेडी अवस्थामा छ। केही पऱ्यो भने हामी तत्कालै चाहिँ काम गर्न सक्ने अवस्थामा छौँ। त्यो जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
ठाउँमा स्ट्यान्ड बाई बस्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। सरहरूले यो विषयमा ध्यान दिनुहुने नै छ। अब यो स्वास्थ्य संस्थाको तर्फबाट भक्तपुर अस्पतालबाट कोही आउनुभएको छ सरहरू?
बिस्के जात्रामा आफ्नो प्यारामेडिक्स नर्सहरूको माध्यमबाट विभिन्न ठाउँमा विभिन्न मान्छेहरू आवत जावत धेरै हुने ठाउँहरूमा आफ्ना प्राथमिक केन्द्र स्वास्थ्यको लागि चाहिँ बुथहरू राख्ने नै छौँ। त्यस्तै नगरपालिका अन्तर्गतभित्र रहेका अस्पतालहरूसँग समन्वय गरी आवश्यक एम्बुलेन्स तथा चिकित्सकहरू आरआरटीहरूलाई एक्टिभ गरेर त्यसको लागि चाहिँ छुट्टै टिमहरू बनाएर राख्न चाहिँ समन्वय गर्नेछौँ। त्यस्तै खोप अस्पतालको तर्फबाट एम्बुलेन्सहरूमा चाहिँ चिकित्सकसहित एम्बुलेन्सहरू चाहिँ मोबाइल रूपमा चाहिँ हामीले खटाइराख्ने नै छौँ र 24 घन्टा नै छुट्टै बिस्का जात्राको लागि छुट्टै एउटा टिम नै स्वास्थ्यकर्मीको बनाएर चाहिँ राखिराख्ने नै छौँ। र अन्य अस्पतालहरू जस्तै सिद्धि, हाम्रो भक्तपुर अस्पताल, क्यान्सर अस्पतालहरूसँग पनि हामीले समन्वय गरी छिटोभन्दा छिटो स्वास्थ्य सेवा चाहिँ घाइते तथा अरू कसैलाई चाहिँ सेवाबाट वञ्चित हुनु नपर्ने गरी ग्यारेन्टी चाहिँ गर्छौँ। होपफुल्ली राम्रै हुन्छ।
त्यो सबै कुरा हो। सबभन्दा हाम्रो धार्मिक कार्य कसरी राम्रो हुन्छ भन्ने कुरा सबभन्दा हामी सबै भक्तपुरवासी लगायत सबै पक्षकाहरू भन्नासाथ सिरो साहेब लगायतका सबै पक्षहरूले आफ्नो मनन गर्यो भने सबभन्दा राम्रो हुन्छ। जस्तो कि हामी त्यहाँ यहाँ मैले देखिरहेका छौँ, हाम्रो भक्तपुर जुन नगरमा का जनप्रतिनिधिहरू सबैहरू मैले देखिरहेको छु, उहाँहरूले कोले मात्रै हुन्छ। तर अहिले आएर तपाईँ हामीले भन्नुपर्दा यहाँ पहिले पहिले हामी बच्चा हुँदाखेरि यस्तो कुनै त्यो प्रब्लम भन्ने पनि थिएन, होइन? जब जब 2021 सालदेखि अलिअलि यस्तो झगडा कुराहरू सुरु भयो। पहिले पहिले अब अहिले त हुन त झगडा कुरा कसैले गर्नु भएन, मैले गर्नु पर्यो। तर मैले बोल्दाखेरि झगडाको झ शब्द नै कसैको मनमा नआओस् म चाहन्छु। तर के गरेर परिस्थिति हेर्दाखेरि भक्तपुरवासीहरू भन्दा पनि भक्तपुरमा आइराखेको व्यक्तिहरूले अहिले धेरै झगडा गरिराखेको कुरा तपाईँहरूले सम्झना गर्नुपर्छ यो कुरा। किनभने हाम्रो जात्रा हामीले नहेरेर कसले हेर्ने त, होइन? त्यसै कारणले गर्दाखेरि जुन हो यो जात्रा पात्रा भन्नाले बिस्के जात्रा मतलब बिस्का जात्रा हुँदा हुँदा बिस्केट भने अशुद्ध हुन गएको हो, बिसिका जात्रा हो खास चाहिँ भन्नाले सर्प मरेर प्रदर्शन गरेकोमा यसमा सम्बन्ध भएको हुनाले बिसिका जात्रा बिस्का हुन गयो, हुनलाई बिस्केट गर्नु गयो, होइन? त्यो कुराहरू लिएर अब बिस्का जात्रा कसरी हो के हो भने मैले बोल्यो भने धेरै लामो हुनसक्छ। कुनै दिन सिरो साहेबहरूलाई र मेयरज्यूलाई पनि भनौँला यो बिस्के जात्रा कसरी भैरवनाथको रथ हो। भैरवनाथको अगाडि यहाँ भद्रकालीको सिवाय जात्रै हुने थिएन, पछि भएका बिस्के जात्राहरू भए, होइन? यहाँ त्यो बेलामा त्यो भद्रकाली जात्रा हुँदाखेरि भैरवनाथको मन्दिरै थिएन यहाँ, त्यसपछि पान्जने मन्दिरै थिएन यहाँ, जुन विश्वविख्यात विख्यातहरू चिज हामी कहाँ थियौँ त्यो भएको थिएन। सबभन्दा हामीले हेर्नुपर्ने कुराहरू लिएर स्पेसल अहिले प्रथम पटक म गुठी संस्थानलाई भन्न चाहन्छु। गुठी संस्थानमा हाम्रो दरबन्दीहरू हुन्छ, यो काम गरे बापत यति दिने, यसलाई यसो गर्ने उसो गर्ने भनेर जुन रकमी भन्छौँ हामी, तिनीहरू त्यो व्यक्तिहरू काम गर्नेलाई त्यो रकमीलाई टाइममा उसले चाहेको कुरा पुऱ्याइदिएन भने अनि त्यहाँनिर झगडाको एउटा बिउ जस्तो रोपिन्छ। त्यसै कारणले म स्पेसल त्यहाँनिर गुठी संस्थानका हाम्रो हाकिम साहबलाई के भन्न चाहन्छु, तपाईँले 20 गतेभित्रमा चाहिने दिनुपर्ने रकमीहरूलाई सबै कुरा दिनुहोला, होइन? अब त्यसपछि आएर हामीहरू यहाँ रकमीहरू पनि देखेँ। रकमीहरू के गर्छ भने अहिले बिस्केट तर यसो मिटिङमा मात्रै कुरा गर्ने, त्यसो मिटिङमा कुरा हाम्रो हाकिम साहबले तुरन्त पुरा गर्न सक्छ, त्यो सम्भवै भएन। उहाँले पनि माथि गुठी संस्थानमा स्वीकृति दिनुपर्छ। त्यो कुरा पनि हाम्रो रकमीहरूले पनि त्यो विचार गर्नु। अनि हामीहरूले चाहिँ यो जुन हो पहिले पहिले यो झगडा तगडा गर्ने कुरामा के हुन्थ्यो भने मैले हाम्रो बच्चाको पालामा टौरीको डब्लीमा बसेर ल को आऊ ल झगडा गर्ने आऊ भनेर तल्लो तलको माथिल्लो तल्लो कुस्ती जस्तो खेलिन्थ्यो मात्रै, न कि त्यो रथलाई जाने हमला गर्ने थिएन। जुन हो यो हाम्रो सांस्कृतिक अनुसारले यो जुन हो यहाँ रथ एउटा पनि राखेको भए राम्रो हुन्थ्यो। त्यो रथ जाने त मेयरज्यूको कोठामा त छ। त्यो रथको विवरण नै कस्तो राम्रो छ भने यो तिनवटा रथको छाना छ नि, त्यो सत्वगुण, रजोगुण, तमोगुण हो धार्मिक हिसाबले। त्यसपछि यो चारवटा पाङ्ग्रा छ, त्यो पूर्व, पश्चिम, उत्तर, दक्षिण हो।
होइन। त्यसमा 10वटा डोरी भन्छ, हामीले वलँ भन्छ त्यसलाई। अगाडि बेटार भएको ठाउँमा 6वटा डोरी, पछाडि 4वटा डोरी, 10वटा डोरी भनेको 10 नाडी हाम्रो। त्यसैले हामीले हकार र सकारबाट ह से हाइसे भनेर भन्छ। अनि त्यसमा जुन अघि पनि हाम्रो जात्रा व्यवस्थापन समितिकोले भन्नुभयो, त्यहाँ बस्ने मात्रै मान्छे मात्रै बसेको भए झगडा हुने थिएन भनेको अर्थ म तपाईँलाई को को मान्छे बस्ने त त्यहाँ, त्यो कुरा पनि भन्नुपर्छ क्या। सबभन्दा 4 कुनामा 4जना कर्मी बस्छ माथि तल, होइन। अनि अगाडि र पछाडि चौगुठी 2जना हुन्छ, हप्पा सप्पा गर्ने भनेर हँसे। 6जना भैरव नाइकेहरू बस्छ, 2जना बाजे डडेजुको बाजेहरू हुन्छ, एउटा कर्मचारी एउटा जोशी, 16जना मात्रै बस्ने हो त्यसमा। अरूले हाम्रो पालामा त त्यो छालाको जुत्ता लाएर रथसम्म पनि छुन हुँदैन, तर हामीले पनि तान्थ्यौँ। तानेमा टेनिस जुत्ता हाफ प्यान्ट लाएर तान्थ्यौँ हामीले। त्यो त्यहाँ बदमास हुन्छ, बदमासले त्यो डोरीलाई वल भन्छ, ब्लेडले काटेर अलिकति बाँकी राख्छ। तान्ने बेलामा त एक साल म पनि परेको थिएँ, तानेको त त्यो बँसो गोपाल ताने गएको त मेरो माथि 10जना, मेरो तल 10जना, म त बिचमा पो रहेछु। त्यो कस्तो घाउ भएको मलाई आजसम्म याद छ, मेरो स्पट अहिले पनि छ। त्यसै कारणले गर्दाखेरि यो हामीहरू सबभन्दा मेन कारण म त स्पेसल भन्छु, जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले राम्रो काउन्सिलिङ गर्यो भने झगडा हुँदैन। प्रशासन के गर्थ्यो पहिले भने तपाईँहरूको काम चोरी चकारी होला कि कसैलाई बदमासी काम गर्ला भने वाच मात्रै हुन्थ्यो त्यसमा पहिले, होइन। अब त इन्भल्भ गरेर हामीले, मै पनि भएर धेरै पटक गरेँ, तान्ने मान्छे नै आउने झगडा मात्रै गर्छ भनेर। अनि हाम्रो जिल्ला विकास समन्वय समितिको एउटा हलमा प्रहरीहरू 100-150जना जहिले पनि आएर बस्थ्यो अरे, होइन। उहाँलाई उठाएर ल्याएर हामीले नि ल पहिले त डिएसपी साहब मात्रै हुन्थ्यो, उहाँलाई भनेर चाहिँ नि उठाएर ल्याएर हामी पनि अलिअलिसँग गएर रथ तान्ने गरेका धेरै छौँ। त्यो मात्रै होइन, अनि मिलिट्रीको मान्छेहरू लिएर लिङ्गो उभ्याउने मान्छे नभएर लिङ्गो उभ्याउने पनि गर्नु पऱ्यो ए त्यस्तो कुरामा। तर अहिले त्यस्तो छैन, होइन। त्यसै कारणले गर्दाखेरि म त सबभन्दा पहिले सबैलाई रिक्वेस्ट, यहाँहरूलाई जात्रा रमाइलो हेर्नेलाई मात्रै राख्ने तपाईँहरू, होइन, हामी जनताले राम्ररी गरिदिए पनि हुन्छ भने मैले एउटा अर्को एउटा सोच के गरेको थिएँ भने एक दिन चाहिँ नि त्यो हाम्रो लिङ्गो उभ्याउने ठाउँमा भैरवनाथ तान्ने बेलामा लेडिजहरूले मात्रै तान्ने पनि व्यवस्था गरौँ न, एउटा राम्रो कुरा, सबै हेर्न आउँछ लेडिजहरूले मात्रै तान्छ, जस्तो कि पाटनको मसिनाथको लेडिजहरूले तान्छ नि, आइमाईले मात्रै तान्थ्यो नि है। त्यसै कारणले गर्दाखेरि त्यो अब यो धेरै भिड भयो होइन त। हुन त अब नगरपालिकाको अगुवाईमा यो ट्राफिक व्यवस्था राम्रो भएको छ। सबभन्दा अहिले एउटा भन्नै पर्ने कुराहरू के भने हामीहरू वैशाखको मतलब 1 गतेको दिन त्यहाँ धेरै ठुलो भिड पूजा गरेर पानीको अति आवश्यकता हुन्छ। त्यो पानी भनेको अब हेर्नु जानुहोस् त, नदीमा जानै छोडियो। अब हुँदा हुँदा हाम्रो धर्म कर्मचारी आफ्नो आमा बुवाको श्राद्ध गर्ने बेलामा त्यो पिण्ड फाल्न जानलाई पनि नगएर अर्कै जाने जलदान मात्रै गरेर धेरै सिध्याएको छ, त्यो गनाएको कारणले गर्दाखेरि। त्यो एउटा मेयर साहबज्यूलाई रिक्वेस्ट, त्यहाँ अहिले अलिकति चलाएर डोजर्सहरू चलाएर पानी बग्ने गरिदियो भने गनाउने हुँदैन। र त्यहाँ स्पेसल अहिले पानीको आउनुभएको छ नि, उहाँले पानीको आएको ले चाहिँ त्यहाँ त्यो चुपिङघाटमा कमसेकम 10-10 हजार लिटरको पानीको ट्याङ्की राखेर त्यही नुहाउने गरेको छ। किन नदीमा त छुनु भएन, नुहाउनु हुने मुख धुन जानुपर्छ, त्यसलाई जाने राखिदिएर अहिले आएर के गर्नु पर्यो भने अब जसको जुन जुन छ मान्छेहरू, अब रेड क्रसले मात्रै होइन, हरेक हस्पिटलले मात्रै होइन, सबैसँग एम्बुलेन्स छ। तर एम्बुलेन्सको एउटा समिति पनि छ, त्यो समितिले एम्बुलेन्स सम्बन्धी व्यवस्था गरिदिएको भए त्यसले चाहिँ अब केही घाइते पाइते भयो भने त्यहाँदेखि त्यसले पनि राम्रो हुन्छ। भएको हुनाले अब यी कुराहरूलाई लिएर मैले भने न 21 सालदेखि नै म यसमा धेरै इन्भल्भै थिएँ। भन्छु हामीहरूले त्यहाँ पछि काम गर्ने बेला अर्को अर्कै भएको पनि पाएँ। जे होस्, विशेष गरेर म नगरपालिकाले जुन अगुवाईमा यस्ता मिटिङहरू भयो त्यसमध्ये शान्ति सुरक्षाका इकाइहरूले आएर स्थानीय जनता सबैले गरेको छ। त्यो मात्रै हो र त्यहाँ लेसिन्जो उभिएन भने खाना नहुने धेरै जात्रा पात्रा छ। त्यो दिन लेसिन्जो नउभिकन खानै नहुने के भोकै बस्नुपर्ने त्यस्तो पनि छ। कुनै दिन चाहिँ 2 गते मात्रै उभिएको पनि छ मेरो अनुभवमा है। त्यसै कारणले यसलाई चाहिँ मिलाएर सबै गरिदियो भने आफ्नो यो विश्व प्रख्यात जात्रा भन्छौँ हामी, त्यसलाई राम्रो सफाइ हुन्छ। र विशेष गरेर हामी जनताहरूले सबै राम्रो ध्यान दिएर यसलाई गर्नुभयो भने सबै सेक्टरलाई राम्रो हुन्छ होइन। मेयरज्यूले अघि भने यहाँ त शनिबारको मेलै लाग्ने भइसक्यो होइन। त्यसै कारणले त्यो बेलामा मात्रै होइन, पहिले पहिले अब स्पेसली प्रहरी एसपी साहबलाई भन्न चाहन्छु होइन, त्यहाँ त बेन्ड बाजा लगाएर एउटा ल्याउने चलन छ, अब रिक्वेस्ट पनि जानु पर्ला। पहिले त बडा हाकिमै आउनुहुन्थ्यो, त्यहाँ गएर लिङ्गो उभ्याउने जात्रा हेर्न आउँथ्यो, तर आजभोलि उहाँहरू आउनुहुन्न, किन हो के हो थाहा भएन। त्यसै कारणले गर्दाखेरि यी कुराहरू यस्तो सम्बन्धित क्षेत्रको लागि पनि गोप्य तरिकाबाट के कसो गरे, को मान्छे हो भन्ने कुरा लिएर अनि सिरो साहबले ठान्नुभएको कुरा भन्छु म। हाम्रो पहिले पनि धेरै झगडा हुने भएको हुनाले तपाईँले त्यो मुल्या भनौँ हामी, मुल्याहरूलाई 4 दिन अगाडि लिएर थुनिदिन्थ्यौँ हामी। पहिले झगडै नहोस् भने जो जो मुल्या बदमासहरू छन् त्यसलाई ल्याएर आएर सिरोका मुल्या प्रहरीमा थुनिराख्ने के, मजाले खुवाइराख्ने फेरि उनीहरूलाई। अब केही नभए आएर मजालाई अनि आएर 5 गतेपछि छोडिदिने, त्यस्तो पनि परम्परा थियो। त्यसमध्ये कुनै कुनै उताको सेक्टर यताको सेक्टर माथिल्लो तल माथिल्लो भन्ने जुन यो भएको हो नि, तल माथिल्लो भनेको कसरी भयो भन्ने कुरा अरू यहाँ हाम्रो जनतालाई पनि अलिक अप्ठ्यारो पर्ला। एकचोटि ठुलो बाढी आएर इनाचोक हो, मायासोलीको चाहिँ पुल बगाएर ल्याएर ल्याउन ल्याउन राम मन्दिरको पुलमा अड्किआयो। अनि त्यहाँबाट मान्छे के भने ए चोया पो मुनु कवा भनेर अनि चुहे कुहे त्यो बेलादेखि मात्रै भएको, नभए हाम्रो यति हो, केही थिएन यहाँ भएको कुरा हुनाले यसलाई चाहिँ आफ्नो आफ्नो सेक्टरबाट गर्नुपर्ने काम गर्नुपर्ने कामहरू दिनुपर्ने मान्छे दिएर र अनि हामी न हाम्रो यो हाम्रो सदस्यज्यूहरूले पनि आफ्नो जनतालाई आफूलाई भएको मान्छेलाई हामी उसलाई के नराम्रो, हाम्रो राम्रो गरौँ, हाम्रो जनता राम्रो गरौँ, हामीले नराम्रो भयो कति भयो 21 सालदेखि हेर्नुहोस् त, 21 सालमा झगडा हुँदाखेरि 23वटा पसल फोडेको थियो। यसो नराम्रो नहोस् भन्ने कुरा हामी आफू सचेत भएर हामीले गऱ्यो भने मलाई जहाँसम्म लाग्छ यो झगडाको झै आउँदैन।